करिब म 2 घन्टा जति जाममा परिसकेको छु। आज जो जसरी जेनजीको प्रदर्शनी करप्सनका विरुद्ध नेपालबाट करप्सन हटाउनुपर्छ भन्ने जुन युवा पिँढीहरू 28 वर्ष मुनिका युवाहरूको आन्दोलन भएको थियो, जसमा अप्रिय घटनाहरू घट्यो। अहिलेसम्म 14 जनाको मृत्यु भइसकेको छ। र त्यही अनुसार म अफिसबाट निस्किँदै गर्दा म रुम जाँदै थिएँ र यता म सधैँ हिँड्ने बाटो ल्यामात हुँदै त्रिपुरेश्वरी हुँदा आउँदा चाहिँ त्यो उही पनि बन्द रहेछ, किनकि त्यहाँ पनि गोली चलेको कारणले गर्दाखेरि बाटो बन्द भन्ने मैले बुझ्नमा पाएको थिएँ। र अहिले म यता भित्रबाट जाँदैछु। एकदमै जाम छ। म यो बिचमा करिब 2 घन्टा हाराहारी जाम परिसकेको छु र अहिलेसम्म म बसन्तपुर पनि पुगेको छैन। र अगाडिको गल्लीबाट म भित्र छिर्नेछु। एकदमै हेर्न सक्नुहुन्छ यो देशभरि नै युथहरू नेपालबाट करप्सन हटाउनुपर्छ भनेर सडकमा आएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, झापा, कैलाली लगायतका थुप्रै देशभरि नै नेपालमा अति भयो, अब नेपालबाट भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, साथै सोसल मिडियामा जुन ब्यान्ड लगाएको छ नेपालले त्यो खोल्नुपर्छ भन्ने चाहिँ युवाहरूको माग छ। र त्यही मागसहित सडकमा उत्रिएका 18 वर्ष मुनिका हाम्रो पुस्ता, मेरो पुस्ता चाहिँ आज अहिलेसम्म 14 जनाको मृत्यु भइसकेको छ भने अझै 200 भन्दा बढीको मृत्यु भएको भन्ने अनुमानित डाटा आएको छ। एक्चुअल डाटा त्यो नहोला। पछिल्लो समय संसारभरि नै बङ्गलादेश, श्रीलङ्का लगायतको देशहरूमा भएको घटनाक्रम र अहिले नेपालमा जुन तरिकाले यो चलेको छ, आज सेप्टेम्बर 8 देखि सुरु भएको छ, यसले कुन रूप लिन्छ भन्ने अहिले कुनै आङ्कलन गरिएको छैन। अहिले काठमाडौँ र देशका विभिन्न ठाउँहरूमा कर्फ्यू लागेको छ। नेपाल सरकारले सडकमा नेपाल आर्मीलाई परिचालन गरेको छ। तपाईँले देखिसक्नु भएको छ बाटोमा कस्तो अवस्था छ अहिले। ओहो, सडकहरू एकदमै व्यस्त छन्, किनकि काठमाडौँका मुख्य सडकहरूमा कर्फ्यू लागेको छ। त्यो कारणले गर्दाखेरि यसरी साइड रोडहरू चाहिँ एकदमै प्याक छन्, अस्तव्यस्त छन्। अहिलेसम्म पनि बानेश्वरमा आन्दोलन चर्किएकै छ, आन्दोलन भइरहेको छ। काठमाडौँका मात्रै पनि धेरै ठाउँमा गोली चलिरहेको छ भने देशभरि कयौँ ठाउँमा रबर गोली, अश्रु ग्यास लगायतका गोलीहरू पनि हानिएको भन्ने समाचारहरू आएका छन्। स्वयं म आज आफू पनि जेनजीको आन्दोलनमा सहभागी थिएँ। मैले योभन्दा अघिल्लो भिडियो पनि राखेको छु, तपाईँहरूले हेर्नुभएको होला। नेपाल सरकार सुरक्षा निकायबाट के व्यवहार देखाइएको छ, जुन व्यवहार नदेखाउनु पर्ने व्यवहार हो। यो विद्यार्थी उमेरका जेनजीका भविष्यलाई चाहिँ जो हामी देशका भविष्य हौँ, देशका वर्तमान पनि हौँ, हाम्रो भविष्यका लागि भए पनि राज्यले सही निर्णय लिनुपर्ने थियो, तर राज्यको गलत निर्णयका कारण आज हामी सबैले दुःख पाइरहेका छौँ। हेर्नुहोस् त, यो सडक अस्तव्यस्त कस्तो छ। ती मृत भएका जो हाम्रा साथी भाइ बहिनीहरू छन्, अहिलेसम्म आन्दोलनमा गएका 14 जना भाइबहिनीहरूको मृत्यु भइसकेको छ, केही पत्रकार साथीहरूलाई चोट लागेको छ है। हामी एकदमै क्रूरता र क्रूर शासन भएको राष्ट्रमा, देशमा अहिले बसिरहेका छौँ भन्ने फिल चाहिँ आज आम जनताले गरिरहेका छन्। काठमाडौँमा अध्ययनका लागि आएका भाइबहिनीहरूले आफ्नो लास घर जाला भन्ने सोचेका पनि थिएनन्। आज त्यो कल्पनै गर्न नसकिने घटना पनि घटेको छ। भोलिदेखि यो आन्दोलनले, यो स्वरूपले कुन रूप लिन्छ भन्ने कुरा अहिले चाहिँ भन्न सकिने अवस्था छैन। जुन तरिकाले आज भएका घटना परिघटना छन् त्यसले भयावह रूप लिन्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अलि यता पुगिसकेपछि बाटो खाली भएको छ र केही सहज तरिकाले हिँड्न सकिने अवस्था छ अहिले। अब म चाहिँ यो बाटो जान्छु किनकि यहाँ रोड निस्केर म जाममा कम परौँला भनेर मैले यो बाटो आएँ, न त अरू मसँग विकल्पै थिएन। तर उता बिचबाट म करिडोर साइड निस्किन सक्थेँ, तर त्यता पनि अझ साँघुरो गल्ली, जुन गल्लीबाट म अहिले निस्किएँ त्योभन्दा साँघुरो गल्लीहरू भएको कारणले गर्दाखेरि चाहिँ मैले अप्सन ए नै रोजेर यो बाटो आएँ। म करिडोरबाट अब हेर्नुहोस् त, यहाँ पनि जाम उस्तै छ। एक त अब अफिस टाइम पनि भयो होइन, त्यसमाथि धेरै सडकहरू ब्लक छन्, धेरै सडकहरूमा धेरै ठाउँहरूमा कर्फ्यू लगाइएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले उस्तै पनि सधैँ पनि अस्तव्यस्त हुने काठमाडौँका सडकहरू अहिले अरू दिनभन्दा धेरै व्यस्त देखिन्छन्। यो जाम त के हो, अघि म 2 घन्टा जुन जाम बसेँ नि त्यो देखिया भयो भने मैले अब त्यो जाममा खुद्रो बयान निकाल्न पाएन, किनकि मेरो कारणले गर्दाखेरि किन एक इन्ची एक एक इन्ची एक एक इन्ची बाइक सरिरहेको थियो अनि मेरो कारणले अरूलाई डिस्टर्ब नहोस् भन्ने कारणले गर्दाखेरि मैले ओहो यता पनि त्यस्तै जाम छ, तर म यताबाट जाने छैन, म अगाडिबाटै कोरिडोर भएर निस्किन्छु किनकि मलाई त्यही बाटो सहज पर्छ। हामी हो यता त जान दिनुपर्ने हामीलाई, हामी त यो साइड जाने मान्छे हो नि त। हेर्नुहोस् त यो जाम, आम जनताले जताबाट पनि दुःख छ क्या। आज जति घाइते भए जति मरिए उहाँहरू पनि आम सर्वसाधारणकै छोराहरू सन्तानहरू ले आफ्नो ज्यान गुमाउनु पर्यो र अहिले पनि हामी सर्वसाधारणले नै यसरी जाममा बसेर दुःख पाइरहेका छौँ। ओहो पुरै जाम छ त, यो बाटो त झन् जाम छ त यार। हजुर कर्फ्यू त उता भइसकेको छ, यता त लागेको छैन क्या हो। बानेश्वर साइड त्रिपुरेश्वर साइड चाहिँ लागिसकेको छ होइन, यता त नुहाउनु पर्ने हो, कर्फ्यू लाग्ने भनेर नै यो भिडभाड होला नि त आज। एक त अफिस टाइम पनि भयो नि अहिले। ओहो सम्भव छैन आज,
यहाँ यही मोबाइलबाट मनिषा बोल्दै थिइनँ।
आज रुम पुगिन्छ भन्ने सम्भव चाहिँ छैन है, छैन। के हो त्यो जाम? ओ गड, काठमाडौँको जाम के हो भन्ने कुरा हेर्नुहोस् है। त्यसमाथि यस्ता घटना परिघटनाहरूले गर्दाखेरि अझ बढी जाम भएको देखिन्छ। तपाईँलाई आजको यो जो देशभरि नै जेनजीको आन्दोलन र त्यसपछि भएको घटना जुन दुःखद छ, प्रति धारणा के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के अब पनि हामी सुत्ने नै हो त? के अब पनि हामी पार्टी, सङ्घ संस्था, सङ्गठन भनेरै बस्ने हो त? हाम्रा आम सर्वसाधारण दाजुभाइहरूको मृत्यु हुँदै गर्दा, यो उमेरमा चाहिँ हाम्रा नैसर्गिक अधिकारहरू गुमाउँदै गर्दा अब हामी सडकमा आएनौँ भने कुन पुस्ता सडकमा आउने? यो बारेमा चाहिँ अब तपाईँले सोच्नुपर्छ। र सडकबाट नेपालमा एउटा के कन्सेप्ट बनेको छ भने सडकबाट मात्र न्याय पाइन्छ, सडकबाट मात्र हरेक समस्याको समाधान हुन्छ भन्ने कन्सेप्ट बनेको छ। त्यही अनुरूप अब तपाईँ हामी सडकबाट नै जेन जीको अधिकार प्राप्त गर्नुपर्छ, देशबाट करप्सन हटाउनुपर्छ। यदि यस्तो गर्न सकिएन भने हामी पछिको जो अब अहिले अल्फा बिटा पुस्ता आउँदैछ उसले पनि भयङ्कर दुःख पाउनेछ। उनीहरूको उज्जवल भविष्यका लागि अब हामीले सडकमा आउन आवश्यक छ। उठ्नुहोस्। यही समयमा, यही टाइममा थाहा हुन्छ कुन नेता कस्तो, कुन जनप्रतिनिधि कस्तो, को कसलाई साथ दिने र को कसलाई कति काम लाग्ने भन्ने कुरा यहीँबाट पनि यही समयमा पनि थाहा हुन्छ। दुःख पर्दा साथ जसले दिन्छ उनै तपाईँ हामीलाई चाहिने मान्छे हो। यसै हो गाड ट्रिपल ट्रिपल हालेर हिँड्नुपर्ने अवस्था के गर्ने? स्रोत साधन पाइँदैन, गाडी पाइँदैन। अब जुन स्रोत साधन एभाइलेबल भयो त्यसमा हिँड्नुपर्छ। त्यो कन्डिसनमा जसरी हुन्छ मान्छेले आफ्नो डेस्टिनेसनमा पुग्नु पऱ्यो। किनकि तपाईँले देखिसक्नुभयो कर्फ्यू लाग्दैछ धेरै ठाउँमा, अफिसबाट आफ्नो वासस्थानसम्म पुग्नुपर्ने अवस्था छ, घरसम्म पुग्नुपर्ने अवस्था छ। त्यसका लागि स्रोत साधन जे उपलब्ध हुन्छ त्यसैमा हिँड्नुपर्ने अवस्था छ। आउनुहोस्, तपाईँहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। अझ भन्नुपर्दा तपाईँको आफ्नो धारणा के छ त्यो चाहिँ स्पष्ट रूपमा लेखिदिनु होला। हामी सधैँ दास हुने अथवा हामीले पनि केही गर्नुपर्छ देशको लागि, देशमा परिवर्तन ल्याउनका लागि भन्ने तपाईँलाई केही चासो छ, सोच्नुभएको छ भने सही निर्णय लिनुहोला। तपाईँ हामी आम तपाईँले आज देखिसक्नु भएको छ ट्रिपल ट्रिपल कतिवटा बाइक गइसक्यो। सरी, आमामामामा जाम त वहीँ छ म त गलत स्टेसन लगेछु क्या मैले, रङ स्टेसन। म त जताततै यस्तै छ। यताबाट पनि त्यस्तै छ, हेर्न सक्नुहुन्छ। हरेक गल्ली हरेक रोडहरू गाडीहरूले भरिपूर्ण छन्, एकदमै जाम छ। म यो भिडियो कति पनि नकाटेर केही पनि एडिट नगरेर राख्नेछु। जस्तो छ म जे बोलेको छु, जे सोधेको छु, त्यसमा कुनै पनि करेक्सन आउने छैन, कुनै एडिट गर्ने छैन म। त्यो पेल्ने काम भइरहेको छ सडकमा। हुन त सबैलाई गाह्रो छ, सबै आफ्नो डेस्टिनेसनमा पुग्नुपर्ने छ। अझै कर्फ्यू लाग्छ कि हामी आफ्नो डेस्टिनेसनमा पुग्न सक्दैनौँ कि भन्ने डर छ। त्यो कारणले गर्दाखेरि पनि होला सबैलाई हतार भएर सबैले पेल्न खोज्नु। हेर्न सक्नुहुन्छ यो जाम कतिसम्म छ भन्ने कुरा प्रष्ट छ। अब यही समय हो, यो हामी जागेको समयमा फेरि सुत्यौँ भने नेपाल कहिले पनि उठ्न सक्दैन, हामी कहिले पनि उठ्न सक्दैनौँ। जागौँ युवा, देश तपाईँ र हामीले नै बनाउनु। यदि अहिले पनि हामी जागेनौँ भने, मैले अघि पनि भने, त्यो कुरालाई जोडेको थिएँ, हामी कहिले पनि जागेनौँ र नेपालबाट करप्सनको अन्त्य कहिले हुने छैन। म अघि एउटा कुरा जोड्दै थिएँ, अहिले पछिल्लो समय युवा पुस्ता नेपाली राजनीतिक दल र नेपाली राजनीतिक दलका नेतासँग किन रुष्ट भए, किन फ्रस्ट्रेट? एउटा कुरा त के छ भन्दाखेरि हिजो चप्पल पड्काउँदै भ्याली काठमाडौँ छिरेका नेताहरू आज करोडौँको गाडीमा चढ्छन्, 5-7 करोडको घर छ, उनीहरूको विलासी लाइफस्टाइल हेर्नुहोस् कस्तो छ। तर हामी तिनलाई नै भोट हालेर हिजो हामीसँगै हिँड्ने नेता र आज हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा छौँ र नेताको त्यस्तो विकास भयो। हामीले तिरेको यहाँ उहाँहरूले चाहिँ बाटो छेकेको कारणले गर्दाखेरि हामी सबैले बाटो खोल्नुहोस् भनेर हर्न बजाउन बाध्य भयौँ। हो, काठमाडौँ भ्यालीमा हर्न बजाउन पाइँदैन, तर यसरी जताभावी रूपमा पनि यस्तो भिडभाड भइरहेको, यस्तो जाम भइरहेको अवस्थामा कसैले पनि बाटो छेक्नु हुँदैन। अब यहाँदेखि चाहिँ जाम केही हदमा कम छ, तर गाडीहरूको चाप भने त्यति धेरै घटेको छैन। हो, म अघि जोडिरहेको पोइन्टलाई फेरि कन्टिन्यू गरेर भन्नुपर्दा हो, ती नेताहरूको आज लाइफस्टाइल के छ र हाम्रो लाइफस्टाइल के छ, ती नेताहरूका सन्तानको इन्कम सोर्स के छ, लाइफस्टाइल के छ, एकचोटि हेरौँ त। अनि हामी रुष्ट फ्रस्ट्रेट किन नहुने, अनि हामी सडकमा किन नआउने? सरकारले भनेका मागहरू के नै पुरा गरेको छ त? हस्पिटालिटीको कुरा गरौँ या रोजगारको कुरा गरौँ या कुनै पनि सेवा सुविधाको कुरा गरौँ अथवा क्वालिटी एजुकेसनकै कुरा गरौँ, हामीले के नै प्राप्त गर्न सकेका छौँ र हामी फेरि यहाँ पनि त्यस्तै जाम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ जाम त्यस्तै छ। ओहो, आज रुम पुग्नै 9-10 बज्छ जस्तो छ, यहीँ यस्तो छ। त्यसपछि हाम्रो तरकारी बजारमा त्यस्तै होला। यता कालीमाटीबाट जाउँ भने पनि त्यहाँको अवस्था पनि त्यस्तै होला। त्यसरी हाम्रोमा आज टाइममै हिँडेछु र अलिकति सहज भयो, नत्र त यहाँ त ओ गड हेर्नुहोस् त त्यो जाम यो नेपालको परिस्थिति र अवस्थासँग फर्स्टेड नेपालको भन्दा पनि वर्तमान सरकार भनौँ या विगतका सरकार भनौँ, नेपालका सरकारहरू जतिसुकै आए जतिसुकै गए ती बाहेकको फर्स्ट एडहरू केही पनि छैन। किनकि काम नेपालको कुनै पनि दोष होइन हो, हामी नेपालमा जन्मिनु हाम्रो दोष हो, तर नेपालको विकास नगर्नु त हाम्रा नेताहरूको दोष हो नि, होइन र? हिजो हो यो गर्छु त्यो गर्छु भन्दै ठुला ठुला सपना देखाउने नेताहरू, आफ्नो लागि बाहेक जनताका लागि केही नगर्ने नेताहरू। फेरि भगवान् है, खेल्नै पर्ने अवस्था छ, के गर्ने? हेर्नुहोस् त यो जमात, यो भिड, यो मास, यो मासले के भन्छ? यो मासको चाहना के छ? न त सरकारलाई चाहिँ मतलब छ, न त कसैलाई मतलब छ। सब आफ्नो स्वार्थको पछाडि छन्। जनता मरेको मरै छन्, कहिले पनि नेताको छोराछोरी मरेको तपाईँले कहिले सुन्नुभएको छैन होला। आम जनता नै हो मर्ने। म चाहिँ कोरिडोरबाटै जान्छु यार, त्यहाँ फेरि दुई ठाउँमा जाम पर्नुपर्छ। हुन त कोरिडोरमा पनि दुई तिन ठाउँमा त परिहाल्छ होइन, खुलाको बाटो जान्छु म चाहिँ। जाउँ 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 जाउँ। Oh my goodness, हेर्नुहोस् त यो जाम कहिले खुल्छ होला त यो जाम? एकदम मलाई त हेडेक भइसक्यो, टाउको दुखिसक्यो यो हर्न होइन। म लाइफमा फर्स्ट टाइम नै यत्रो जाम परिरहेको छु है काठमाडौँमा। लगभग मैले बाइक चलाउन थालेको 10 वर्ष जति भयो। 10 वर्षमा पहिलोचोटि चाहिँ म यसरी जाममा परिरहेको छु। र मैले अर्को कुरा भन्नै पर्छ, मैले धेरै आन्दोलनहरू देखेँ, धेरै कुराहरू हेरेँ, धेरै कुराको भिडियो पनि क्याप्चर गरेँ भने मैले भिडियो बनाउनुभन्दा पनि अगाडि धेरैमा चाहिँ म सहभागी पनि भएँ, कतै देखेँ पनि। त्योभन्दा पनि 2 गुणा 3 गुणा ठुलो अहिलेसम्मको सबैभन्दा ठुलो आन्दोलन नै यो हो है। जति मास आज सडकमा थियो त्यो मासको बारेमा म कुनै भन्नै सक्दिनँ। तपाईँहरूले सोसियल मिडियामा देखिसक्नुभयो होला या तपाईँ आफै प्रत्यक्ष सहभागी हुनुभएको थियो भने तपाईँले त्यहाँबाट पनि थाहा पाइसक्नु भएको छ होला है। त्यो आजको मास कति थियो त हेर्नुहोस् त, त्यो मासको जनभावना बुझ्नुपर्ने कसले त कहिले त? सायद आज यो सबै घटना हुँदैन थियो यदि सरकारले समयमै बुझिदिएको भए, यदि सम्बन्धित निकायले समयमै त्यो कदम चलाइदिएको भए होइन। तर के गर्ने, न सरकारले त्यो कदम, म तलबाट जान्छु है, कोरिडोरकै बाटो जानु हुँदैन, यता एकदम जाम पर्छ त, म त्यो जामको बाटो हिँड्दिनँ। तल हुन त मैले भनिहालेँ, म अगाडि जाममा पर्ने छु। यस्तै बेला हो युवाहरू आक्रोशित हुन्छन् र त्यो भिडभाड त्यो भएको ठाउँमा आफ्नो स्रोत साधन बोकेर राइड ड्राइभ गरेर हिँड्न चाहिँ सकिने अवस्था छैन।
उहाँहरूको हामी जस्तै युवाहरूको फ्रस्ट्रेट चाहिँ हाम्रै सुरक्षाको नै हामीमाथि नै खेल्न सक्छ। त्यो भएर एकदमै सुरक्षित भएर हिँड्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् सबैभन्दा ठुलो चाहिँ, किनकि सबैभन्दा ठुलो तपाईँ हो। तपाईँ हुनु रहनु भयो भने सबै कुरा हुनेछ। यदि तपाईँ नै रहनु भएन भने केही पनि कुरा रहने छैन, हुने छैन। यो चाहिँ कोरिडोरको बाटो हो, खोलाको छेउबाट। अब म यता कालीमाटीको अथवा यता फुलेश्वर छु नै, तरकारी पसार हुँदै बल्खु चोक हुँदै रुम। यहाँ चाहिँ जस अहिले अलि यता तपाईँले भिडियोमा देखिराख्नु भएको छ, यो साइडमा चाहिँ अलिकति गाडीको चहल पहल कम छ, जाम त खासै छैन। तपाईँले गाडीको चहल पहल नै कम छ भने त जाम हुने कुरा नै भएन। ल यहाँ पनि जाम रहन्छ यार। म चाहिँ यो पुलमा चाहिँ, यो अगाडिको पुलमा चाहिँ जाम पर्छ कि भनेर अलिक डराएको थिएँ, किनकि म अफिसबाट फर्किँदा लगभग थुप्रै जाम परेर हुन्छु। भनौँ कि अहिलेसम्म लगभग 100 टाइम्समा 95 टाइम्स नै म जाम परिरहेको हुन्छु, 95% जाम पर्छ यहाँ चाहिँ है। त्यसमा आज चाहिँ जाम रहेनछ। यो चाहिँ तरकारी बजार हो, अथवा सरी यो चाहिँ फलफुल बजार हो। काठमाडौँमा सबैभन्दा ठुलो फलफुल बजार भनेर यसलाई चिनिन्छ। तपाईँहरूले यताउता हेर्न सक्नुहुन्छ, यो सबै फलफुलको होलसेल पसलहरू छ। यो बाटो कालीमाटी निस्किने बाटो हो भने यो फुलेश्वर हुँदै बल्खु चोक निस्किने बाटो हो। म यो हुँदै अगाडि बढ्छु र म जुन बाटो आएँ त्यसको कम्पेरिजनमा यो रोडमा चाहिँ जाम कम छ र गाडीको चहल पहल पनि एभरेजमा एकदमै कम छ। यसलाई चाहिँ म धेरै भन्दिनँ। योभन्दा बढी त म साँझ 7, 7:30, 8 बजीतिर आउँदा हुन्छ, अहिले खासै चाहिँ छैन। हुन त धेरै मानिसहरू पछिल्लो घटनाक्रमको डर त्रासले आफ्नो डेस्टिनेसनमा पुगिसक्नु भएको छ होला, अथवा कोही अन the way बाटोमै हुनुहुन्छ होला। बल्खु चोकमा पनि जाममा चाहिँ पर्ने जस्तो छ है। अगाडि जाम खुलिसकेछ गाडी। ए बल्खु चोकको चाहिँ ठ्याक्कै जाम खुल्यो। म जाम खुलेकैमा परेँ है। यहाँ त लाइट नै रहन्छ त आज त। के छ लाइट बिग्रेछ कि कसैले तोडफोड गर्दैछन्? लाइटै छैन त आज। हुनसक्छ। एम्बुलेन्सहरू बाटोभरि सुनिराख्नु भएको छ। एकदमै यहाँ जाम रहेछ अलिकति है। एम्बुलेन्सहरू दुई दुईवटा एम्बुलेन्सहरू आज अघि पनि मैले न्युजमा देखेअनुसार काठमाडौँमा चाहिँ घाइतेलाई हस्पिटलसम्म पुगाउन अस्पतालहरूको एकदमै हस्पिटलसम्म पुगाउन एम्बुलेन्सहरूको कमी भएको, यदि जो जहाँ हुन्छ जसो सक्छ एम्बुलेन्सहरू उपलब्ध गराइदिनु भन्ने न्युज देखाएको थियो। यदि तपाईँहरूले पनि यदि कोही घाइते देख्नुभयो, घाइते छ भने समयमै अस्पतालसम्म हस्पिटलसम्म पुगाइदिनु होला, केयर गर्नु होला। अब म चाहिँ यहाँदेखि रुमतिर लाग्छु र मैले फेरि पनि भने तपाईँहरूलाई यो पछि देखेको जेनजीको विषयमा के लाग्छ र आजको आन्दोलन अथवा 1 सेप्टेम्बरमा जुन जसरी युवाहरू सडकमा आए र जुन घटना परिघटना भए त्यसको बारेमा के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै यो भिडियो मन परेमा सेयर गरिदिनु होला। र अब पनि म अन्तिममा भन्न चाहन्छु, यदि तपाईँ हामी अहिले उठेनौँ भने कहिले उठ्ने, अहिले जागेनौँ भने कहिले जाग्ने? समयमै सोचौँ, हाम्रो भविष्य हाम्रो हातमा। अब पनि हाम्रो र हाम्रो आउने पुस्ताको भविष्य उज्जवल बनाउनु छ भने आउँ सडकमा सँगसँगै पदयात्रा गरौँ, करप्सन भ्रष्टाचारको अन्त्य गरौँ, सुन्दर र शान्त नेपालको विकासका लागि उतिमालो गर्दै अगाडि बढौँ। Keep supporting, keep loving. मैले यो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। हस्, thank you.